तपाईको साना साना बच्चा बच्ची छन् भने यो भिडियो तपाईका लागि हो र म तपाईसँग हात जोडेर अनुरोध गर्न आएको छु। विश्वभरि रहेका नेपाली बाआमाहरूले यो हेरिदिनुहोला, मनन गर्नुहोला। कतै तपाईले जानेर वा नजानेर आफ्नो बालबालिकाको फोटो अनि भिडियो सामाजिक सञ्जालमा असरल्ल पारिरहनु भएको त छैन? कुनै पनि मिडियामा वा कुनै पनि पब्लिक प्लेटफर्ममा यत्तिकै पोस्ट गर्न दिइरहनु भएको त छैन? त्यसो हो भने गम्भीर भएर सोच्नुहोला। हाल बाल गायक भनेर चिनिएका सचिन परियारको जुन सामाजिक सञ्जालमा भाइरल भएकै कारणले गर्दा उनले जुन बाल्यकाल गुमाए र एउटा दुःखद निधन हुन पुग्यो, त्यो उदाहरण हामीसँग छ। र अब नेपालको कुनै पनि बालबालिकाहरूलाई सचिन परियारको जस्तो दुर्दशा नआओस् भन्नका लागि हरेक नेपाली बाआमा, हरेक नेपाली नागरिक सचेत हुनुपर्ने भएको छ। नेपालमा देखिन्छ कि स्कुल पढ्न गएका साना साना बालबालिकाहरू स्कुलमा नाचिरहेको भिडियो टिकटकदेखि जताततै स्कुलकै टिकटक अनि डान्स सिकाउने टिचरकै टिकटक र सामाजिक सञ्जालतिर असरल्ल भइरहेको देख्छौँ र बालबालिकाको कुनै पनि स्वीकृति लिएको परिवारको, आफन्तको वा अभिभावकको र इभन स्कुलकै प्रशासनको पनि अनुमति लिएको देखिँदैन र स्कुलले गर्ने कार्यक्रमहरूमा पनि भिडियो खिचेर जताततै असरल्ल राख्ने चलन छ र बाआमाले पनि नबुझिकन आफ्नो बालबालिकाको बालापन झल्कने त्यस्ता भिडियो र फोटोहरू यत्तिकै बिना सुरक्षा पोस्ट गरिरहेको देखिन्छ। यसो गर्दाखेरि अहिले त ठुला बडालाई हेर्दाखेरि रमाइलो नै होला, तर त्यो बालबालिकाको मानस पटलमा के पर्न जान्छ असर, त्यो हामीले कहिले ख्याल गरेका छौँ? र त्यो बालबालिका हुर्किसकेपछि त्यसको प्रभाव उसलाई के पर्छ हामीले कहिले अनुमान गरेका छौँ? छैनौँ। आजबाट हामी यो कुरा सोचौँ। र अझ बालबालिकाको फोटो तथा भिडियोहरू सामाजिक सञ्जालमा यसरी बिना सुरक्षा छ्यास छ्यास्ती राख्दाखेरि गलत नियत भएका आपराधिक मानसिकता भएको मान्छेहरूले दुरुपयोग गर्न सक्छ, तपाईँको बच्चाहरूलाई अपहरण गर्न सक्छ, तपाईँको बच्चाको फोटो र भिडियो बाल दुराचार सम्बन्धी सामग्री बनाएर त्यसको दुरुपयोग समेत गर्न सक्छ। यदि त्यस्तो भएको खण्डमा यसको जिम्मेवारी कसले लिने? नेपालमा हालै मात्र सामाजिक सञ्जाल चलाउने एउटा निर्देशिका आएको छ। त्यो निर्देशिकाले पनि बालबालिकालाई हानि पुग्ने सामग्रीहरू सामाजिक सञ्जालमा नराख्नका लागि निर्देशन गरेको छ। यो निर्देशिकाले पनि यो विषय कति गम्भीर रहेछ भन्ने कुरा प्रश्न पार्छ। अब हामी रहेको देश अस्ट्रेलियामा त 16 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई अर्को वर्षदेखि सामाजिक सञ्जाल चलाउने प्रतिबन्ध लगाउने भनेको छ। विद्यालयमा भएका कार्यक्रमहरूको फोटो भिडियो पनि प्यारेन्ट्स र बालबालिकाको अनुमति बिना स्कुलले समेत सामाजिक सञ्जालमा कहीँ पनि पोस्ट गर्न पाउँदैन। र हालै केही महिना अगाडि मात्रै अस्ट्रेलियामा जुन अर्ली चाइल्डहुड एजुकेसन साना साना बच्चा पढ्ने ठाउँमा त पढाउन जाने शिक्षकले समेत फोटो खिच्न मिल्ने डिभाइसहरू, फोन, आइप्याडहरू लिएर जान पाउँदैन। स्कुलको प्रयोगका लागि फोटो र भिडियो खिच्ने हो भने अभिभावकको अनुमति लिएर स्कुलको एउटा डेडिकेटेड डिभाइसबाट मात्रै खिच्न पाउनेछ र त्यो बालबालिकाको फोटो र भिडियो हार्ड ड्राइभमा एकदमै चोरी नहुने गरेर सुरक्षित गर्नको लागि समेत नेसनल कोड हालै जारी भएको छ। यो लेभलसम्मको सुरक्षा अपनाइएको छ। अझ भनौँ, सामाजिक सञ्जाल फेसबुक बनाएका फाउन्डर मार्क जुकरबर्गले समेत आफ्नो बालबालिकाको अनुहार देखिने गरेर सामाजिक सञ्जालमा कहिले पनि पोस्ट गर्नुहुन्न। र छिमेकी राष्ट्र भारत र विश्वभरिका चर्चित क्रिकेटर विराट कोहलीले पनि आफ्नो बालबालिकाको फोटो सामाजिक सञ्जालमा राख्नुहुन्न र विश्वका थुप्रै सेलिब्रेटीहरूले पनि आफ्नो बालबालिकाको फोटो र भिडियोहरूलाई सामाजिक सञ्जालबाट टाढा नै राख्छ, ताकि यसको असर बालबालिकालाई नपरोस्, उनीहरूमाथि कुनै पनि आपराधिक गतिविधि नहोस् भनेर। त्यसैले बाआमाहरू, तपाईँको दायित्व पनि हो आफ्नो बालबालिकाको बाल्यकाल जोगाइदिने र उनको मानस पटलमा नकारात्मक प्रभाव पर्नबाट रोक्ने जिम्मेवारी र दायित्व पनि तपाईँकै हो। त्यसैले अब आइन्दा आफ्नो बालबालिकाको फोटो र भिडियो युट्युबमा, टिकटकमा, फेसबुकमा जताततै असरल्ल पार्नुभन्दा अगाडि यो विषय गम्भीर भएर सोच्नुहोला। Stay safe, stay alert.
यदि तपाईलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।